ओके गाइज, हामीले चाहिँ पहिला पनि नेपाल क्रिकेटको बारेमा चाहिँ हामीले पहिला पनि कुरा गरिसकेको थियौँ, होइन? त्यति बेला चाहिँ आशिषले चाहिँ आफ्नो तर्क वितर्कहरू चाहिँ प्रस्तुत गरेको थियो र आज फेरि पनि अब नेपाल वर्ल्ड कपमा गएको छ, T20 world कपमा। सो त्यसको विश्लेषणको लागि, त्यसको एनालिसिसको लागि चाहिँ मेरो छेउमा अहिले आशिष छ। र नेपालले अब भोलि इङ्ल्यान्डसँग खेल्दैछ, होइन? सो के कस्तो खेल्ला, कस्तो होला, त्यसको बारेमा केही बोल्दै होला आशिष।
अब म त्यस्तो एनालिसिस गर्न एक्सपर्ट त होइन, तर नेपालले इङ्ल्यान्डसँग खेल्ने भने अब खतरै अपर्च्युनिटी भन्छु म। T20मा क्वालिफाई गरेकोमा अब धेरै राम्रो गर्छ होला। अहिले T20को ऱ्याङ्किङ भन्दा पनि 16 नम्बरमा आउँछ नेपाल मेरो हिसाबले, अनि इङ्ल्यान्ड चाहिँ अहिले 3 नम्बरमा छ। सो इङ्ल्यान्ड भनेको पहिलादेखि नै एकदमै राम्रै गरेर आएको टिम हो, तर नेपालको अहिले मैले देखिरहेको पर्फर्मेन्स चाहिँ एकदम राम्रो छ। वार्मअप म्याचेसहरू पनि जितेको छन् नेपालले। अनि मेरो हिसाबले चाहिँ नेपालले लास्ट टाइम T20 world कपमा जसरी साउथ अफ्रिकालाई एकदम हराउने स्टेजमै पुगाइदिएको थियो नि त, त्यो जितेको म्याचै हारे जस्तो भएको थियो। मलाई लाग्छ नेपालले एकदम कम्पिटेटिभली नै खेल्छ होला इङ्ल्यान्डसँग। वान साइडेड जस्तो त म्याच हुँदैन होला मेरो हिसाबले।